होइन, आजभोलि मलाई के भएको छ, जतिखेर पनि सुर्ती भोला मात्रै खान मन लाग्छ त। होइन, मलाई केही भएको त छैन।
ओइ होइन, के भएको तँलाई? किन छटपटाइरहेछस् त यताउता? केही भएको छ भने भन मलाई। होइन होइन दाइ, केही भएको छैन मलाई। अनि मुला, किन झोक्राएको नि त? यो उमेरमा यसरी झोक्रेस् भने पछि झन् तेरो के हालत होला यार। म पनि अचम्म पर्छु यार मान्छे देखेर पनि। ओ दाइ, कसलाई हाँसेको? मैले जे गरे पनि नगरे पनि तपाईँले के मतलब? म जे छु ठिकै छु। अनि भाइ, तँलाई यसरी निराश भएको त कहिले देखेको थिइनँ नि। के भयो तँलाई एक्कासी भन त? यसरी झर्केर बोलेको पनि कहिले सुनेको थिएन त तँलाई। के हुनु र दाइ, पहिले पहिले साथीको चक्करमा लागेर अलिअलि जाँड रक्सी चुरोट भोला खान सिकियो। अहिले त छोड्नै गाह्रो भएको छ। न त गोजीमा पैसा छ, न त मसँग चुरोट भोला नै छ। त्यही भएर एकदम चिन्तामा छु दाइ। के गरी खाने होला, कसो गरी खाने होला, गाह्रो भयो दाइ मलाई। अरे भाइ, त त्यसरी कुलतमा पो फसेको छस्? मलाई त थाहै थिएन। लुकी लुकी खान्थिस् कि क्या हो तैँले? मलाई त्यस्तै पो लाग्यो त। अरे भाइ, यसरी कुलतमा त फस्नु हुँदैन नि त। आफ्नो शरीरको अनि आफ्नो परिवारको ख्याल गर्नुपर्छ नि भाइ। एकचोटि तिमीले कसैको पनि ख्याल गरेनौ कुलतमा फस्नु अघि। यसरी नखाऊ भाइ, मैले भनेको मान्छौ भने आजैदेखि तिमीले यो कुलतमा फसेकाहरूलाई सम्झाउनु पर्छ र तिमी पनि यो कुलतबाट निस्किनुपर्छ। हुन्छ दाइ, छोड्ने कोसिस गरौँला। खै कस्तो हुन्छ, छोड्न सकिन्छ नै, प्रयास गरौँला त्यही पनि।